अनि म फाइनल हेर्नु नि पाइनँ, फाइनल हेर्नु पाएँ तर भ्लग ल्याउनु पाइनँ, त्यसको लागि होइन। त्यही भएर मैले भ्लगहरू पनि अहिले ल्याउनु पाएको छैन। त्योभन्दा पनि भ्लग ल्याउनु पाउँथेँ होला, तर तपाईँहरूको सपोर्ट नमिलेकोले क्या। तर यहाँसम्म लाग्छ अहिलेसम्म मलाई सपोर्ट यत्तिको मिलिरहेको छ, एक वर्ष भइसक्यो, तर अनि अलिक सपोर्टै नपुगेको। सपोर्ट गर्दै हुनुहुन्छ तपाईँहरूले, मलाई थाहा छ तपाईँहरूले। जाँडा कुकुरहरूले त सबै धान मार्दैछ यार। आम्मा बिचरा धानमा पानी नभएर गाइस कुलोहरू सुकेको छ त्यही माथि है। अनि हाम्रो खेतको बिउ भइहाल्छ नि त है एकदम। यो हाम्रो सक्नु पऱ्यो नि त होइन, रोपेर मात्रै भएन नि त धान, अलिक धानहरूलाई पनि केही गर्नु पऱ्यो भन्ने हिसाबले म नि साथीहरू welcome back my YouTube channel. अनि सबैजना सन्चै राम्रो हुनुहुन्छ होला, I hope म पनि एकदमै सन्चै आरामै छु। अनि आज चाहिँ मैले चाहिँ धेरै पछि एउटा भ्लग लिएर आएको छु। अब धेरै पछि धेरै पनि त भ्लग हाल्दिनँ न म त्यति, त्यही भएर आज जस्तो सानो भ्लग लिएर आएको, अब के कस्तो हुन्छ हेरिदिनु होला होइन। अनि सो आज चाहिँ म चाहिँ त्यही अब पहिले पुरानै कामतिर, त्यो बाख्रालाई स्याउलाहरू ल्याउने कामतिर लागिरहेको छु। अनि सो के हो भन्ने चाहिँ आज चाहिँ एकदमै बिहान चाहिँ सबजनालाई गुड मर्निङ पनि ल, एकदम शुभ बिहान। हेर्नु न बिहान हाम्रो उँभोपट्टिको रमिते डाँडा चाहिँ दामी देखिरहेको छ है, हरियो है, एकदम हरियो देखिरहेछ। अनि चाहिँ त्यो पछि यता हेर्नु हाम्रो गाउँहरू अनि घाम झुल्किने ठाउँतिर यस्तो देखिरहेछ, त्यही पनि दामी छ, मौसम एकदम राम्रो छ है। तिहार लाग्यो सबैजनालाई है, शुभकामना भन्न चाहन्छु। मेरो भ्लग कोहीले आउँछ कोहीले आउँदैन होइन। तिहारपछि नि अस्ति दसैँको नि आएन, सबैलाई दसैँको शुभकामना दिनु नि पाइएन। अनि त्यही भएर तिहारको नि तपाईँहरूलाई सबैजनालाई राम्रो देउसी खेलिदिनु होला है। अनि अब त्यही हुन्छ नि अब गाउँतिर यताउता झैझगडा अनि हल्ला यता हुन्छ नि त्यो अब जुवा तास यता हस्तहरू नखेलिकन होइन, आफ्नो घर परिवारसँग मिलेर दसैँ तिहार मनाइदिनु होला त्यही। अनि म चाहिँ अब भ्लगले त्यति ल्याउँदिनँ क्या, म चाहिँ भ्लग भनेको चाहिँ यस्तो हो, मेरो चाहिँ अब कता कता म कता कता गएको बेला, अनि म घुम्न गएको बेला, अनि होइन केही कामहरू यस्तो नयाँ अपडेटहरू भएको बेला, यता गाउँमै केही भएको बेला बनाउने हो। तर हिजो नि मैले बनाइनँ, अस्तिको दिन पनि बनाइनँ। हिजो नि म भन्ज्याङ गएको थिएँ, बिहानै भन्ज्याङ हाम्रो यहाँ फुटबल भइरहेको थियो सभा पोखरी, अनि उयोहरूको भइरहेको थियो, फाइनल थियो होइन। अनि म फाइनल हेर्नु नि पाइनँ, फाइनल हेर्नु पाएँ तर भ्लग ल्याउनु पाइनँ, त्यसको लागि होइन। त्यही भएर मैले भ्लगहरू पनि अहिले ल्याउनु पाएको छैन। त्योभन्दा पनि भ्लग ल्याउनु पाउँथेँ होला, तर तपाईँहरूको सपोर्ट नमिलेकोले क्या। तर यहाँसम्म लाग्छ अहिलेसम्म मलाई सपोर्ट यत्तिको मिलिरहेको छ, एक वर्ष भइसक्यो, तर अनि अलिक सपोर्टै नपुगेको। सपोर्ट गर्दै हुनुहुन्छ तपाईँहरूले, मलाई थाहा छ तपाईँहरूले सब्सक्राइब गर्नुहुन्छ है, अनि सपोर्ट गर्नुहुन्छ, तर मलाई सपोर्ट नपुगेको हो क्या। ल त्यही हो साथीहरू। साथीहरू अहिले चाहिँ म ठक्क लगाएर यहाँ बेसीतिर आएको छु है। अनि सो बेसीको माहौल चाहिँ यस्तो छ होइन, ब्याकबाट चाहिँ अलिक क्लियर देख्छ ल, म ब्याकबाट देखाउँछु तपाईँहरूलाई। अनि सो म चाहिँ अहिले गाउँतिर एकछिन आराम साराम गरेर डुलेर यता अनि अब खेततिर आएको, यसो खेतको पनि माहौल बुझौँ पऱ्यो नि त होइन, रोपेर मात्रै भएन नि त धान, अलिक धानहरूलाई पनि केही गर्नु पऱ्यो भन्ने हिसाबले म नि आएको। ल त्यही हो साथीहरू, सुतेर आएको क्या म, अरूभन्दा नि अल्छी भएर। ल त्यही हो साथीहरू, म तपाईँहरूलाई ब्याकदेखि हाम्रो बेसीको भ्यू देखाउँछु। जहाँमा कार्तिक लागेर जाँडा कुकुरहरूले त सबै धान मार्दैछ यार। आम्मा बिचरा धानमा पानी नभएर गाइस कुलोहरू सुकेको छ त्यही माथि है। अनि हाम्रो खेतको बिउ भइहाल्छ नि त है एकदम। यो हाम्रो चट्ट यहाँदेखिको हो भने एउटा खेत होइन, अनि यहाँदेखिको यो आधी रोड लगाइदिएको छ, ऊ तल त्यो अम्बकको खेतदेखिको तल गएर छ भने हाम्रो खेत। अनि सो त्यहाँसम्म चाहिँ हाम्रो खेत छ। अनि सो अब पानी सानी मिलाएर म चाहिँ घर फर्किन्छु। बबाल छ नि त यहाँ, एकचोटि भ्यू हेरिदिउँ ल दामीसँगले।